नमस्कार, जय नेपाल, जय नेपाल आमा, जय नेपाली माटो। Thank you so much. यो आजको देउराली सांस्कृतिक मञ्चले आयोजना गरेको यो विशेष सांस्कृतिक कार्यक्रममा पाल्नुहुने सम्पूर्ण नेपाली आमा, दिदीबहिनी, बुवा, दाजुभाइ यहाँहरू सबैलाई यो बद्री पङेनी तर्फबाट दौरा सुरुवाल र प्योर पाल्पाली ढाका टोपी सहितको नमस्कार, अभिवादन। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। फेरि एकपटक मलाई लाग्छ यो दिल्लीमा मेरो कतिौँ पटक हो, मैले ठ्याक्कै भन्न सक्दिनँ। यहाँहरूले यति धेरै माया दिनुभएको छ, यति धेरै पटक मलाई अवसर दिनुभएको छ। नेपाली कलालाई, नेपाली गीत सङ्गीतलाई, नेपाली कलाकारलाई, त्यो नेपाली माटोलाई माया गर्ने तमाम दिल्लीमा रहनुहुने आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूप्रति म फेरि एकपटक धन्यवाद ज्ञापन गर्न चाहन्छु। विशेष गरी आदरणीय पिताम्बर खत्रीज्यूलाई म धन्यवाद दिन चाहन्छु। दिल खत्रीज्यू लगायत सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म आदरणीय आजको प्रमुख अतिथि जो नेपाली राजदूतावासको तर्फबाट यहाँ पाल्नु भएको छ प्रकाश राज पाण्डेज्यू, यहाँलाई मेरो विशेष सम्मान छ। सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूमाझ म आफ्ना गीत सङ्गीत प्रस्तुतभन्दा अगाडि म एउटै कोखबाट नजन्मे पनि मलाई असाध्यै माया गर्ने मेरो दाई राम नेपाललाई म सम्मान टक्राउन चाहन्छु। घनश्यामजी, म उहाँलाई सम्मान टक्राउन चाहन्छु। कृष्ण शर्माजी यहाँ आउनुभएको छैन, उहाँलाई पनि मेरो सम्मान छ। नरेन्द्रजी लगायत सबैलाई यो नामतिर नलागौँ, सबैले मलाई माया गर्नुहुन्छ, हामीलाई माया गर्नुहुन्छ, सबैलाई धन्यवाद दिँदै म आफ्नो गीत पस्किने अनुमति चाहन्छु। यो जहिले पनि जहाँ पनि नेपालतिर बद्री पङेनी आयो भने आमाहरूलाई रुवाउँछ भनेर अलिक गुनासो गर्नुभयो हुनाले अब विदेशमा पनि आएर रुवाउनु त भएन, यहाँ त हँसाएर जाने हो, यहाँ त नचाएर जाने हो। आज तपाईँहरू कति नाच्न चाहनुहुन्छ, आज तपाईँहरू कति हाँस्न चाहनुहुन्छ, त्यो हामीले गाउन सक्ने कि तपाईँहरू नाच्न सक्ने आज यहाँ फैसला गर्नुपर्छ। मसँग चर्चित गायक भाइ, धेरै कलाकार साथीहरू हुनुहुन्छ, नारायण बिपी परियार, सम्झना भण्डारी, त्यस्तै गरी विष्णु श्रीपाली लगायतका धेरै कलाकार साथीहरूसँग हामी दोहोरी गाउनेछौँ। हाम्रो राम गहतराज र सुबोध पोखरेलले गाइसक्नु भएको छ। मेरो आदरणीय दाई जीवन शर्माका गीतहरूबाट तपाईँहरू मन्त्रमुग्ध भइसक्नु भएको छ। उहाँ मेरो एक हिसाबले एउटा फाँटको मेरो उहाँ गुरु हुनुहुन्छ, साङ्गीतिक गुरु पनि हुनुहुन्छ, उहाँलाई मेरो विशेष सम्मान छ। हामी आज रमाइलो गरौँ, तर रमाइलो गर्नुको सुरुवातमा म एउटा गीत राख्न चाहन्छु। तपाईँहरू सबैलाई थाहा छ, हामीलाई पनि थाहा छ, यो भारत माताले, यो माटोले तपाईँहरूलाई एउटा कर्मभूमिको रूपमा चाहिँ यसले स्थान दिएको छ। तपाईँहरूले यहाँ रोजगार पाउनु भएको छ, तपाईँहरूले यहाँ शिक्षा स्वास्थ्य पाउनु भएको छ, त्यो तपाईँहरूले बुझ्नु भएको छ। तर हामीले के बुझेका छौँ भने तपाईँहरूले यहाँ रोजगार पाए पनि, यहाँ शिक्षा र स्वास्थ्य र सबै सर्वस्व पाए पनि तपाईँहरूको मन नेपालमा छ। त्यो नेपाली आमाप्रति तपाईँहरूको सम्मान छ। नेपाली आमाको शिर झुकेको, नेपाली आमालाई कसैले अपमान गरेको तपाईँहरूले सहन सक्नुहुन्न। त्यसकारण तपाईँहरूको माझमा मैले एउटा केही देशभक्ति गीतहरू गाउन चाहन्छु। सबभन्दा पहिला मुस्ताङको स्याउको यो, जुम्लाको स्याउको यो, विदेशी स्याउको भाउ बढ्दैछ। हुने खानेहरू त सिंहदरबारमा रमाउँछन्, दिल्लीमा पिताम्बर एक्लै लड्दैछ, दिल्लीमा रामबहादुर एक्लै लड्दैछ, दिल्लीमा श्यामबहादुर एक्लै लड्दैछ। सबैले जोरदार ताली नृत्य सहित गरेर प्लिज है सबैले। विचार गर मोदीज्यू हेप्न नखोज, ए विचार गर मोदीज्यू हेप्न नखोज, नेपालीको छातीमा टेक्न नखोज, नेपालीको छातीमा टेक्न नखोज, नेपालको सिमाना मिच्न नखोज, नेपालको सिमाना मिच्न नखोज, ए विचार गर मोदीज्यू हेप्न नखोज, सँगै विचार गर मोदीज्यू हेप्न नखोज, नेपालीको छातीमा टेक्न नखोज, ए नेपालीको छातीमा टेक्न नखोज, ए हाम्रो देशको सिमाना मिच्न नखोज, सँगै ए हाम्रो देशको सिमाना मिच्न नखोज। नेपाल र भारतको सम्बन्ध सधैँ राम्रो रहोस्। हामीले पनि नमिचौँ, उताबाट पनि नमिचियोस्। हामी हाम्रो स्वाभिमानमा जहाँ जस्तोसुकै अवस्थामा पनि बाँच्न सकौँ, हाँस्न सकौँ, यही सन्देश दिँदै अब अर्को गीत गाउन चाहन्छु।